तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। म योगेश राई बाछाना, हृदय राई अनि विष्णु राई तिनजना हामी यहाँ छौँ र विशेष अहिले हामी तारा फुयेलसँग केही कुराकानी गर्न लागिरहेको छौँ। विशेष तारा शर्मा फूयेल या तारा फूयेल भनेर लेखिन्छ। उहाँको यो 5 अगस्तको दिन ताराको तरङ नामक कविता सङ्ग्रह विमोचन हुन लागिरहेको छ मालबस्तीको मल्टिपर्पज हलमा र विशेष उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ र सबैभन्दा पहिला तारा शर्मा फूयेललाई स्वागत जनाउन चाहन्छौँ अनि च्यानलको तर्फबाट बधाई र शुभकामना पनि दिन चाहन्छौँ।
नमन हजुरलाई।
विशेष हामीले तपाईँलाई बधाई र शुभकामना दिएका छौँ र अब 5 अगस्तको दिन तपाईँको ताराको तरङ कविता सङ्ग्रह यो विमोचन हुन लागिरहेछ। कसरी तपाईँले यो ताराको तरङ कविता सङ्ग्रह निकाल्ने सोच राख्नुभयो?
यो चाहिँ मैले पहिल्यैदेखि सोच राखेको थिएँ। अनि यो हाम्रो एउटा नवोदय साहित्य संस्था, गोरुबथान नवोदय साहित्य संस्था छ, यसमा चाहिँ हामीले यस्तै गरेर कृतिहरू निकाल्ने भन्दाखेरि चाहिँ अब सर्वप्रथम चाहिँ मेरो नै उहाँहरूले मलाई नै तपाईँको निकाल्नुहोस् पहिला भन्नुभयो। अनि त्यहाँदेखि मेरो अब निस्किँदैछ, निस्किसक्यो।
सुन्नुहोस् न, अब ताराको तरङ है, हामीलाई मलाई पनि निम्तो आएको छ, च्यानललाई पनि निम्तो आएको छ। ताराको तरङ नाम राख्नुको कारण के रहेको छ?
अब मेरो चाहिँ हृदयबाट तरङ्गित भएर निस्किएको, कति कविहरूले मलाई तपाईँको निकनेम चाहिँ तरङ्गित राख्नु भनेर पनि प्रपोज आइसकेको छ होइन। अन्त मैले चाहिँ अब तरङ्गको मतलब चाहिँ अब मेरो तरङ्ग हृदयदेखि आएको कति भावनाहरू पोख्न गएको छु यस कृतिमा, त्यही कारण तरङ्ग राख्नु, यो तरङ्ग राख्नु पनि राख्नु भनेर एउटा उयो दिनुहुने पनि श्रद्धेय सर प्रदीप गुरुङले दिनुभएको हो र अब उहाँलाई नै म उयो नमन गर्न चाहन्छु।
सुन्नुहोस् न, अब ताराको तरङ है, अब ताराको तरङ लिएर आउनुहुँदैछ, कतिवटा त्यसमा कविता रहेको छ ताराको तरङभित्र?
हजुर। ताराको तरङ्गभित्र 40वटा कविता मात्रै छ।
40वटा कविता।
हजुर।
अब ताराको तरङभित्र रहेको 40वटा कविता एकैपल्टमा त त्यो लेखिएन, सोचिएन। कहिलेदेखि त्यो कविता जम्मा गर्दै गर्दै लिएर तपाईँको 2023 को यो 5 अगस्तमा विमोचन गर्न लागिराख्नु भएको छ?
मेरो करिबन 6-7 वर्ष अगाडिदेखिको कविताहरू छ, स्थिति अनुसारको छ, जस्तै आन्दोलनको टाइमको, अब नेता आन्दोलन छोडेर नेताहरू जङ्गल पसेको यस्तोहरूदेखि लिएर स्थिति अनुसारको उयो छ। साथमा मेरो जीवनी, अब जीवनमा दुःख कष्ट पाएको यस्तै भावनाहरू पोखेको छु, त्यस्तो भएर चाहिँ।
त्यस्तै बोल्नु है। अब ताराको तरङ तपाईँको मनभित्रबाट आएको तरङ, समुद्रको तरङ सुनेको थियौँ, तर ताराको तरङ है, भावनाको तरङ है।
हजुर, हजुर, यो चाहिँ भावनाको तरङ, भावनाको तरङ, हजुर।
अब तपाईँले अब ताराको तरङको एउटा निम्तो पाउँदाखेरि समुद्रको तरङ चाहिँ हुन्थ्यो, ताराको तरङ त हुँदैन होला भने त कसैले भनेनन् होला नि।
खोइ अझसम्म त भनेको छैन कसैले, भावनाको तरङ हो यो तरङ।
बाह्र भावनाको है। अब सुन्नुहोस् न, अब त्यसै पनि तारा फूयेलको दुई चारवटा कविता मैले पनि पढेको, फेसबुकमा पनि लेख्नुहुन्छ है, तपाईँहरूको एउटा सङ्गठन छ, संस्था छ। त्यो दिन मालबस्तीको जुन मल्टिपर्पज हलमा तपाईँको जुन त्यो दिनको कार्यक्रममा के कति महानुभावहरूलाई, अतिथिहरूलाई तपाईँले निम्तो दिनुभएको छ?
अब मेरो थ्रुबाट चाहिँ 100 जनालाई भएको छ, अनि अब संस्थाबाट अरू भाइहरूले पनि गर्नुभएको छ, जम्मा गरेर 150 चाहिँ निम्तो भइसकेको छ।
150 चाहिँ 150जना तपाईँले निम्ताउनु भएको छ।
हजुर।
त्यसमा कविता कस्तो रहेको छ नि त? तपाईँको आफ्नो सोच, अब विभिन्न प्रकारको तपाईँले भन्नुहुँदैछ, कविता चाहिँ कस्तो कस्तो तरिकाले त्यसलाई सजाएर राख्नु भएको छ?
मेरो कविता त अब कस्तो पाराले सजाएर भन्नु, अब त्यही हो, कोही कविता व्यङ्ग्य हानेर बनाएको छु, कोही आफ्नो अब दुःख वेदनाको बनाएको छु होइन, कोही छ अहिलेको युवाहरू जुन लतमा लागेको छ, ड्रग्स इत्यादि लतमा लागेका छन्, यो बारेमा कोही बनाएको छु हो, त्यस्तै छ।
सुन्नुहोस् न, अब कार्यक्रम आइसकेको छ 5 अगस्तमा, कति उत्सुक हुनुहुन्छ, कति उत्तेजित हुनुहुन्छ र कति निराश पनि हुनुहुन्छ? किन खट्नु पनि पऱ्यो नि, कति तपाईँको व्यस्तता रहेको छ अहिले?
अहिले त व्यस्तता छु म, व्यस्तमा छु।
व्यस्तता हुनुहुन्छ। सुन्नुहोस् न, अब तपाईँ मात्रै खटिराख्नु भएको छ कि तपाईँका संस्थाका पदाधिकारीहरू पनि खटिराख्नु भएको छ?
सबैजना खट्दैछन्, सबैजना खट्दैछन्, सबैजना लागि परेका छन्।
हजुर है।
हजुर।
अब 43, 44, 45 नम्बर समष्टिमा तपाईँहरूको सङ्गठन छ है। अब सामसिङ, कुमाई है, त्यहाँबाट बिन्दुसम्म तपाईँको संस्थाको गोरुबथान।
हजुर, गोरुबथान ब्लकको डल्लैको छ।
अब विमोचन त तपाईँको भएको छैन है। अब विमोचन नभई पनि तर तपाईँलाई सबैभन्दा मनपर्ने त्यसभित्रको एउटा कविता कुन चाहिँ रहेको छ?
हजुर।
तपाईँलाई एउटा मनपर्दो होला नि, कुनै न कुनै यो कुरो मलाई मनपर्छ, लुगा पनि सबै मन पर्दैन नि, यो चाहिँ मलाई मनपर्छ, त्यो भित्रको एउटा कविता कुनै तपाईँलाई मन परेको कविता थाहा छ भने यसो अलिकति भनिदिने म अनुरोध गर्न चाहन्छु।
अब मैले सर्वप्रथम चाहिँ एउटा कविता बनाएको छु। त्यो कविता मैले अब जहिलेदेखि साहित्यमा, म पहिल्यैदेखि साहित्यमा रुचि थिएँ, स्कुल पढ्दादेखि पनि थिएँ होइन। छोटो छोटो कविता लेखेर स्कुलमा पनि भन्ने गर्थेँ। र अब बिहा भयो, बिहा भए पश्चात म अब त्यस्तै हो गृहस्थीमा डुबेँ। त्यहाँदेखि 1-2 वर्ष 5-6 वर्ष यस्तै म साहित्यदेखि टाढा रहेँ। त्यसको बादमा मैले एउटा कविता रचेको थिएँ। त्यो कविता चाहिँ यस्तो छ। जब मैले गत दिनमा झट्ट कलम समाएँ, जब मैले गत दिनमा झट्ट कलम समाएँ, टुटे फुटेका शब्द जोडी दुई चार पङ्क्ति सजाएँ। यस्तो छ। सुरु भयो जुन दिनदेखि साहित्यको यात्रा, बन्न पाएँ त्यस दिनदेखि साहित्यको पात्रा। साहित्यको सृजनाले हर्षित हुन्छ मन, जातित्वको सर्वश्रेष्ठ साहित्य हो धन। यस्तो कविता छ, अलिक लामो छ यसमा चाहिँ।
ल ठिकै छ, तपाईँलाई म धन्यवाद, किनभने विमोचन भएको छ तर तपाईँलाई मनपर्ने जब वैवाहिक जीवनमा बाँधिनु भयो र तपाईँले अब सङ्घर्ष गरेपछि है 2-4 साल पछाडि तपाईँले यो कविता लेख्नुभयो, त्यसलाई पनि राखिराख्नु भएको छ।
हजुर हजुर,
अब 6-7 वर्षदेखिको जुन एउटा कविताहरू छ त्यो छँदैछ। र कति पेजको चाहिँ तपाईँको त्यो विमोचन भइरहेको छ? कति है?
79 यस्तै छ, 79।
79 है। अब त्यसलाई प्रकाशन कसले गरेको छ र तपाईँहरूले कस्तो प्रकारले त्यसलाई प्रकाशन गर्ने सोच राख्नु भएको छ? तपाईँहरूले त्यसलाई कहाँ गएर है अब त्यसलाई कस्तो प्रकारले सजावटहरू गरेको छ? को कोले यो निकाल्नुको निम्ति तपाईँलाई सहयोग गरिरहेका छन् त?
यसमा त सर्वप्रथम त नवोदय साहित्य संस्था नै हो होइन, उहाँलाई नै म श्रेय दिन्छु।
हजुर,
अन्त उहाँहरूले नै अब सबै कुरो गरिदिनु भएको होइन। अन्त यसमा चाहिँ अब सजावट गर्नु, यस्तो खालके बनाइदिनु, यो बाहिरको कभरहरू, कभर पेजहरू यस्तो भनेर चाहिँ मैले नै बताएको हो।
तपाईँले आफै
मैले आफै बताएको कभर पेजको लागि चाहिँ। र यसमा अलिक यस्तो खालके तरङ्गको त्यो छाल उठेको बनाइदिएको चाहिँ भाइ, मालबजारको भाइ, उसको नाम थाहा भएन है, उहाँ प्रेसको, हजुर उहाँले गरिदिनु भएको।
थाहा भएन। हजुर,
उहाँको नाम त के छ, अतित थापा।
ए अतित थापा भनेपछि हिमालय दर्पणको पत्रकार, उहाँले गरिदिनु,
हजुर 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 हजुर, उहाँले गरिदिनु भएको। उहाँले नै मेरो डिटी पनि गरिदिनु भएको, गरिदिनु भएको।
सबै गरिदिनु। सुन्नुहोस् न, अब कतिवटा कविता सङ्ग्रह तपाईँले अहिले हालमा निकाल्नु हुँदैछ? कति सौवटा?
500।
500 है। अब कुनै पनि साहित्यिक किताबहरू बेचबिखन गर्नु भनेको निकै गाह्रो हुन्छ।
हजुर।
500वटा मान्छेको हातमा लगाइदिनु भने गाह्रो हुन्छ। कसरी तपाईँ प्रत्येकलाई एउटा दिनुहुने एउटा सोच राख्नु भएको छ? किनभने तपाईँको एउटा लागत पनि त छ। यो लागत निस्क्यो भने मात्रै भोलिको दिनमा अर्को पनि निकाल्न सकिन्छ। किनभने साहित्यिक पत्र पत्रिका भनेको बिक्री हुने निकै गाह्रो हुन्छ है। यसलाई कसरी प्रत्येकलाई बेचेर तपाईँले त्यसको है अब फेरि निकालेर भोलिको दिनमा पनि सोच राख्नु भयो होला, कसरी चाहिँ यो 500वटा बेच्छु भनेर सोच राख्नु भनेर बिक्री त गर्नै पर्छ नि ताराजी।
बिक्री त गर्नै पर्छ है। बिक्री गर्नुमा चाहिँ संस्थाले पनि हात बढाउँछु भन्नुभएको छ। यो प्रत्येक सदस्यहरूले 10-10 20-20 प्रति गरेर अब बिक्री गरिदिन्छु भन्ने यस्तै हाम्रो मिटिङमा प्रस्ताव भएको छ। अब त्यस्तै छ, त्यस्तै छ।
यस्तै
अब त्यसमा बेसी जस्तो मलाई अब कति प्राय कवि कवयित्रीहरूले कम्प्लिमेन्ट गर्ने गर्छन्, मलाई दिने गर्छन् किताबहरू, उहाँहरूलाई मैले दिनु पनि पर्छ।
हजुर दिनुपर्छ।
अन्त त्यस्तै छ। अब बिक्री हुन्छ, नहुने होइन, किनभने अब गान्तोक, कालिम्पोङ, खरसाङ, नेपाल, आसाम, मणिपुर उहाँसम्म मेरो कविहरूको परिचय छ।
हजुर
त्यो उहाँहरूले पनि अब किताबहरू बुक पोस्ट गरेर पठाइदिनु भन्नुभएको छ विमोचनको पश्चात।
हजुर हजुर। त्यो अब है त्यो बुक पोस्ट गरेर तपाईँको जान्छ है। अब निकै गाह्रो हुन्छ नि तपाईँको पत्र पत्रिका निकाल्नु है, अब यो कविता सङ्ग्रहहरू निकाल्नु, त्यो पनि एउटा भाषाको है ल्याङ्ग्वेजको एकदम, त्यो पनि अब नेपाली भाषा भनेको निकै महान भाषा हो होइन, त्यसले गर्दाखेरि निकै गाह्रो हुन्छ है। तपाईँले त्यो निकाल्नुको निम्ति चाहिँ कति दिनदेखि चाहिँ त्यसलाई निर्कोर गरिराख्नु भयो, हिजेहरू हेर्नुभयो होला, कसैलाई सोध्नुभयो होला, यसमा तपाईँलाई कसले धेरै सहयोग पुऱ्यायो त?
यसमा चाहिँ यसमा धेरै सहयोग पुर्याउने प्रदीप सर नै हो।
पिके सर।
हजुर।
अब प्रदीप सर भनेको जस्तो लेख्नुहुन्थ्यो त्यस्तै बोल्ने है, हाम्रो पनि गुरु है। तपाईँ त त्यही स्कुलमा अब सँगै काम पनि गर्नुभएको, उहाँ अहिले अवकाश प्राप्त भएपछि मेरो पनि भेट भएको छैन ताराजी है। उहाँले धेरै अब सहयोग गर्नुभयो भने चाहिँ यो निकै राम्रो छ भन्ने मैले एउटा सोच राखेको छु। तपाईँहरूको कार्यक्रम मल्टिपर्पज हलमा कति बजीदेखि राख्नुभएको छ?
10 बजीदेखिको बिहानको।
10 बजी।
हजुर।
हामी यहाँ कुराकानी गर्दैछौँ तारा शर्मा फुयेलसँग। उहाँको ताराको तरङ किन नाम राखियो र यसको विमोचन यही अगस्त 5 तारिक मल्टिपर्पज हलमा हुन गइरहेछ र फेरि पनि उहाँलाई हामी अग्रिम शुभकामना र बधाई दिन चाहन्छौँ नमस्ते गोरुबथान च्यानलको परिवारको पक्षबाट, किनभने 70 पेजहरू जस्तोको पत्र पत्रिका र निकाल्नु भनेको निकै गाह्रो हो र उहाँले एउटा कोसिस राख्नुभएको छ। तारा शर्मा फूयेललाई हामी सलाम गर्छौँ, किनभनेदेखि जति मान्छेले भन्नु सुविधा छ कुनै पनि कार्य गर्नु त्यति नै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ र तारा फूयेललाई हामी शुभकामना र बधाई दिँदा अन्तमा ताराजी, च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
च्यानल हेर्ने सबै महानुभावहरूलाई चाहिँ मेरो कृतिलाई सबैले मन पराइदिनुहुन्छ र आफ्नो नेपाली भाषालाई सबैले जोगाड गरौँ भन्न चाहन्छु। हजुर।
धन्यवाद, तपाईँले समय दिनुभयो, उहाँको व्यस्त समय हामीलाई दिनुभयो र तारा शर्मा फूयेललाई फेरि अन्तर हृदयबाट बधाई र शुभकामना दिँदै म अनि सम्पूर्ण टोली अहिलेलाई भने बिदा लिन चाहन्छौँ। धन्यवाद।